दर्शक महानुभावहरू नमस्कार, युट्युब मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 3 गते बिहिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, विशेष गरी नेकपा एमालेको महाधिवेशनको प्रतिफल विशेष जानकारी यसमाको अपडेट दिन गइराखेका छौँ। नेकपा एमालेको महाधिवेशनको रिजल्ट आइसकेको छ। कसले बार्यो त बाजी, कुन कुन पदमा? देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्छ, हर्क साम्पाङको भनाई। नेपाल ट्रस्टको जग्गा भाडा प्रकरणमा दुई पूर्व कर्मचारी र ल्वाक्सपा सोनाम सहित एक कम्पनी विरुद्ध मुद्दा दर्ता। नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर छौँ, प्रधानमन्त्री सुशीला कार्की। सबैको नजर फागुन 21मा चुनाव नभए बच्न सक्छ खतराको घन्टी। जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई सरकारले निशुल्क वैदेशिक रोजगारीमा पठाउने घोषणा। उम्मेद्वार चिन्ने नेकपा एमालेलाई प्रतिनिधिलाई असिना पसिना केही भए मतदान स्थलमै बेहोस। नेकपा एमाले नयाँ नतिजाले देखाउनेछ विद्या भण्डारीलाई पार्टीमा निषेध गर्नुको तागत। नेतृत्वका लागि प्रतिस्पर्धा हुनु लोकतन्त्रको असल अभ्यास भएको शङ्कर पोखरेलको भनाई। नेकपा एमालेका युवादेखि र सिनियर नेता जसले 11औं महाधिवेशनबाट रोजे स्वैच्छिक अवकाश। को को हुन् त? निर्वाचित सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर किन छ अन्तरिम सरकार? ओलीलाई आयोगले सोध्नेछ दुई तिहाईको सरकार किन असफल भयो र दोषी को हो? निर्वाचन आयोगको प्रस्ताव चुनाव प्रचारमा 10वटा भन्दा धेरै झण्डा बोक्न नपाउने, घर दैलोमा 25 जना भन्दा बढी जान नपाइने। नेपथ्यका अमृत गुरुङ सहित 9 जनालाई पोखरेली रमरत्न सम्मान। भिरकुटी डम्मट मण्डपमा भोट क्रसको त्रासले ककसलाई खाएको थियो मनको लड्डु। यसबारेमा पनि जानकारी। सत्यको पछि रोजे भन्दै रासोपा प्रवेश गरे पत्रकार राजीव खत्री। रवि लामिछाने छुट्ने बारे अहिलेसम्मकै ठूलो र विशेष जानकारी। नेकपा एमालेको महाधिवेशनले कस्तो थिए जनसन्देश दियो जनतालाई? सरकार चुनाव गराउन इच्छुक छ कि छैन शङ्का लाग्छ कांग्रेस नेता शेखर कोइरालाको भनाई। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। नेकपा एमालेको महाधिवेशनमा कति मत झरे, दुर्गा प्रसाई, बालेन शाह, कुलमान घिसिङबारे महत्त्वपूर्ण अपडेट आजको समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राईले श्रमिकको सम्मान एवं देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्ने बताएका छन्। श्रम संस्कृति पार्टी धरान नगर समितिले आयोजना गरेको सवारी चालक र मजदुर सम्मान तथा अभिनन्दन कार्यक्रममा उनले भने, काम सानो ठूलो हुँदैन, सबैले श्रम गर्नुपर्छ। श्रमिकको सम्मान नगर्दा सोचे जस्तो देशमा विकास हुन सकेको छैन। श्रम संस्कृतिले मात्रै राष्ट्रको समृद्धि सुनिश्चित गर्न सक्ने साम्पाङले बताएका छन्। अध्यक्ष हर्क साम्पाङले नेपाली समाजमा कामलाई सानो ठान्ने चलनलाई चुनौती दिँदै भने, देशमा कामलाई सानो भनिएकै कारण विकास भएको छैन। हामीले श्रमिकलाई अपमान गर्न हुन्न र सबै श्रमिकको सम्मान सुनिश्चित गर्नुपर्छ। आगामी चुनावपछि श्रमिकै प्रधानमन्त्री बन्नेछ। विकास र विकास श्रम संस्कृतिले मात्रै सम्भव छ। उनले थप भने, श्रमिक भनेको केवल ढुङ्गा गेटी वा बेल्चा बोकेर काम गर्ने मात्र होइन, शारीरिक श्रम गरेर जीविकोपार्जन गर्ने सबै मान्छे श्रमिक हुन्। हामी सबै श्रमिक हौं र श्रमिकको सम्मानले मात्र समाज र राष्ट्र अगाडि बढ्न सक्छ। कार्यक्रममा सवारी चालक, मजदुर, सामाजिक संघ संस्था र पार्टीका प्रतिनिधिहरूको बाक्लो सहभागिता रहेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताएका छन्। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको बताउँदै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको कार्कीको भनाइ छ। आगामी फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेको उनको भनाइ छ। निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह समेत गरिन्। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अगाडि बढाउन एकमात्र विकल्प भनेको निर्वाचन रहेको उनको भनाइ छ। गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई सर्वविदितै छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौं।
आगामी फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्दुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेका छौं। निर्वाचन मार्फत व्यक्ति हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौं। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्दछु, प्रधानमन्त्री कार्कीले भनिन्। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अगाडि बढाउन हाम्रो सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो। म थप स्पष्ट पार्न चाहन्छु, समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु हुँदैन। शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको पनि भूमिका उत्तिकै हुन्छ। आउनुहोस्, यसमा हातेमालो गरौँ। प्रधानमन्त्री सुशीला कार्कीले समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु नहुने बताएका छन्। शान्ति खलबलाउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको पनि उनको दावी छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको पनि उत्तिकै भूमिका महत्त्वपूर्ण हुने प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। विद्यमान राजनीतिक परिस्थिति र फागुन 21 का लागि प्रस्तावित निर्वाचनको सन्दर्भमा देखिएका पछिल्ला घटनाक्रमहरू निकै जटिल मोडमा पुगेका छन्। एकातिर प्रमुख दल नेकपा एमाले र कांग्रेस समेत संसद पुनर्स्थापनाका लागि अदालत गएका छन् भने अर्कोतिर राजावादी समूह र केही जेनजी समूह यथास्थितिमा निर्वाचन अमान्य हुने बताइरहेका छन्। सरकार र केही दल भने निर्वाचनको पक्षमा एकाग्र भएर जुटेका छन्। यी सबै गतिविधि हेर्दा निर्वाचन नहुने हो कि या शान्तिपूर्ण हुन नसक्ने हो कि भन्ने अनुलता भने बढेको छ। बुधबार ललितपुरको महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेनजीहरूले निर्वाचन नहुने वा हुन नदिने भनेर आफ्नो स्वर परिवर्तन गरिरहेकोमा आपत्ति जनाए। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा उनले वर्तमान अन्तरिम सरकारलाई फागुन 21 गतेको निर्वाचन सम्पन्न गरी नयाँ जनभावना अनुसार सत्ता हस्तान्तरण गर्ने कार्यदेश रहेको बताए। तर जेनजीहरूले पछिल्लो समय निर्वाचन हुने नदिने भनेर स्वर निकालिरहेका बेलामा आपत्ति जनाउँदै उनले यस्तो नगर्न नपाइने चेतावनी समेत दिएका छन्। सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले तोकिएकै मितिमा निर्वाचन सम्पन्न नभई मुलुकको अस्तित्वमाथि नै संकट आउने चेतावनी दिए। गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले फेरि निर्वाचन सार्ने, सरकार फेर्ने लगायतका काम भएमा मुलुक राजनीतिक अस्थिरताको चक्रव्यूहमा फस्ने र त्यसले झन ठूलो संकट निम्ताउने जिकिर गरेका छन्। त्यसैले सरकारले तोकिएकै मितिमा निर्वाचन हुने गरी आवश्यक वातावरण बनाउनु पर्नेमा उनले जोड दिएका छन्। सोही गोष्ठीमा गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन हुँदैन भनी भरम फैलाउने काम गर्ने सही नहुने चेतावनी दिएका छन्। नेकपा एमालेलाई लक्षित गर्दै उनले निर्वाचनबाट भाग्ने र हुँदैन भनेर भरम फैलाउने तथा सुशासनलाई कमजोर बनाउने काम गर्नु गराउन न्यायोचित नहुने उनको भनाइ छ। वर्तमान सरकार निर्वाचन गराउने गरी बनेको स्मरण गराउँदै तोकिएकै मितिमा निर्वाचन सम्पन्न गराउन र जनताले अनुभूति हुने गरी निष्पक्ष ढंगबाट कार्य सम्पादन गराउने गरी आवश्यक योजना बनाएर कार्यान्वयनमा लैजान पनि सुरक्षा निकायलाई निर्देशन दिएका छन्। सामाजिक सञ्जाल र सडकमा सक्रिय मिराज ढुङ्गाना जस्ता युवा अभियन्ताहरूले समेत वर्तमान संसदीय व्यवस्थाकै विकल्प खोज्नुपर्ने माग गरिराखेका छन्। राप्रपा र अन्य राजावादी समूहहरूले यो समयलाई व्यवस्था विरोधी आन्दोलनको कडीका रूपमा प्रयोग गरिराखेका छन्। उनीहरूका अनुसार वर्तमान संविधान असफल भइसकेकाले निर्वाचन भन्दा पनि सर्वदलीय सहमति वा राजतन्त्र सहितको नयाँ ढाँचा आवश्यक रहेको बताउँदै आएका छन्। निर्वाचन हुन नदिने र व्यवस्थालाई नै संकटमा पार्ने उनीहरूको रणनीति दाउ देखिन्छ। निर्वाचन हुने वा नहुने भन्ने कुरा अब यी तीन आधारमा तय हुने देखिन्छ। पहिलो हो कानुनी अडचन। यदि सर्वोच्च अदालतमा विचाराधीन संसद विघटन विरुद्धका मुद्दाहरूले निर्वाचन प्रक्रियालाई रोक्ने आदेश दिएमा निर्वाचन टर्न सक्छ। दोस्रो हो सुरक्षा चुनौती। राजवादी र युवाहरूको सडक आन्दोलनले मुठभेडको स्थिति सिर्जना गरेमा निर्वाचनको वातावरण बिग्रन सक्छ। यसमा एमाले पनि सहभागी हुन सक्छ। तेस्रो हो राजनीतिक एकताबद्धता। प्रमुख दलहरू एमाले, कांग्रेस, नेकपा निर्वाचन स्वीकारेर एकै ठाउँमा नउभिएसम्म प्राविधिक रूपमा निर्वाचन सम्पन्न गर्न कठिन हुनेछ। नेपालको राजनीतिमा फागुन 21 एउटा निर्वाचनको समयसीमा मात्र नभई व्यवस्था टिकाउने वा थप अस्तव्यस्त पार्ने कडी समेत बनेको छ। निर्वाचन नहुनु भनेको संवैधानिक रिक्ततातर्फको यात्रा हो, जसले थप अस्थिरता र मुलुकमाथि संकट निम्ताउन सक्छ। यो कुरालाई हेक्का राख्नुपर्ने अन्तरिम सरकारलाई दबाव समय छ। यो कुरालाई बिर्सन हुँदैन अन्तरिम सरकारले।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी घटना न्यायिक जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका निम्ति बोलाउने तयारी गर्दैछ भने तत्कालीन गृहमन्त्री रमेश लेखकले आयोगले बोलाउन साथ उपस्थित हुने आश्वासन दिएका छन्। आयोगले हालसम्म ओलीसँग कुनै पनि सम्पर्क गरेको छैन भने लेखकसँग अनौपचारिक सम्पर्क गरेको थियो। हामीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुनै सम्पर्क गरेका छैनौँ, आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले नेपाली_खबर मिडियासँग फोनमा भनेका छन्। हामीलाई विश्वास छ आयोगले बोलाउन साथ।